स्वागत छ। आज हामी एउटा यस्तो वैचारिक यात्रामा छौँ जसले दर्शन र मानव विज्ञानमै एउटा तरङ्ग ल्याइदियो। हामी कुरा गर्दैछौँ ज्याक डेरिडाको 1966को एक प्रस्तुतिको। शीर्षक थियो मानव विज्ञानको प्रवचनमा संरचना, संकेत र खेल।
हो, यो त निकै महत्त्वपूर्ण काम हो।
यसले उत्तर संरचनावाद र विनिर्माण, डिकन्स्ट्रक्सन भन्छन् नि, हो त्यसको लागि बाटो खोल्यो। हामीसँग डेरिडाको त्यो मूल निबन्धका केही अंशहरू छन् अनि त्यसको पृष्ठभूमि र किन यो महत्त्वपूर्ण छ भन्ने बारे केही सामग्री पनि छ।
राम्रो।
हाम्रो लक्ष्य चाहिँ के हो भने यो अलि जटिल तर प्रभावशाली लेखबाट मुख्य कुराहरू सजिलोसँग केलाउने।
हुन्छ, कोसिस गरौँ।
यो निबन्ध पहिलो पटक अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयमा प्रस्तुत भएको थियो। त्यतिबेला संरचनावाद भर्खर चर्चामा आउँदै थियो।
हो, स्ट्रक्चरलिजम।
धेरैले सोचेका थिए डेरिडाले त्यसको समर्थन गर्छन् होला, तर उनले त उल्टै संरचनावादकै आलोचनात्मक विश्लेषण पो गरे।
त्यही त, अचम्मै भयो होला त्यहाँ त।
ल, अब यसभित्रै पसौँ। के थियो त त्यस्तो कुरा?
एकदमै। यो निबन्ध होइन, एउटा वैचारिक भूकम्प जस्तै थियो भन्दा हुन्छ।
हो र?
हो नि। यसले पश्चिमा दर्शनमा हजारौं वर्षदेखि चलिआएको एउटा आधारभूत धारणामाथि नै प्रश्न गर्यो।
कुन धारणा?
हरेक प्रणाली वा संरचनाको एउटा केन्द्र हुन्छ, एउटा स्थिर बिन्दु जसले त्यसलाई अर्थ दिन्छ, स्थायित्व दिन्छ भन्ने मान्यता।
ए, जस्तो कि जग।
हो, त्यस्तै। तर डेरिडाले भने कि साँच्चै त्यस्तो स्थिर केन्द्र हुन्छ त, कि यो हाम्रो चाहना मात्र हो?
सुरुमै भन्नुपर्छ, डेरिडा पढ्न खै अलि चुनौतीपूर्ण नै छ है।
हो नि।
स्रोतहरूले पनि उनको लेखनलाई घनघोर भनेका छन् अनि आत्मप्रतिबिम्बित रे।
इन्टेन्सली सेल्फ रिफ्लेक्सिभ।
मतलब उनी शब्दहरूसँग खेल्छन्, तिनका अनेक अर्थ खोतल्छन्, जसले गर्दा पाठकलाई ए, यसको अर्थ यही हो भनेर ढुक्क हुन गाह्रो पर्छ।
हो, उनको शैली नै उनको विचारको हिस्सा हो। यो त्यस्तो सर्र बुझिने खालको छैन।
उनी कोबाट प्रभावित थिए रे?
उनी नित्से, हाइडेगर, हुस्साल, ससुर जस्ता ठूला दार्शनिकहरूबाट प्रभावित थिए।
ए।
उनले खासगरी पश्चिमी दर्शनको एउटा लामो परम्परा, जसलाई मेटाफिजिक्स अफ प्रेजेन्स भनिन्छ नि, हो, त्यसमाथि प्रश्न उठाए।
उपस्थितिवाला।
यो परम्पराले सधैँ उपस्थिति, मतलब तत्कालै पाइने, प्रत्यक्ष, नबदलिने सत्य वा अर्थ खोज्यो।
अनि बोलीलाई महत्त्व दियो।
हो, ठिक भन्नुभयो। बोलीलाई लेखनभन्दा महत्त्वपूर्ण मानियो, किनकि बोल्दा वक्ता उपस्थित हुन्छ भन्ने सोचाइ थियो।
ए।
डेरिडाको त्यो ग्रामेटोलोजी, मतलब लेखनको विज्ञानले चाहिँ यही दबाइएको लेखनको महत्त्व देखाउन खोज्यो।
ल, अब त्यो संरचना र केन्द्रको कुरा गरौँ। डेरिडाले के भने त?
उनले संरचनाको अवधारणाको इतिहास नै केलाए। परम्परागत रूपमा होइन, कुनै पनि प्रणाली, भाषा होस्, समाज होस्, दर्शन होस्, त्यसलाई व्यवस्थित गर्ने एउटा केन्द्र हुन्छ भनिन्थ्यो।
एउटा मुख्य बिन्दु।
हो, जसले नियम बनाउँछ, सीमा तोक्छ र संरचनाभित्रका तत्त्वहरूको खेल, जसलाई प्ले भन्छन्, त्यसलाई नियन्त्रण गर्छ।
किल्लाको गाह्रो जस्तै भन्नुभयो नि अघि।
ओ, त्यस्तै, जसले भित्र के बाहिर के भनेर छुट्याउँछ।
अनि यो केन्द्रलाई के के नाम दिए रे?
हो, र इतिहासमा यसलाई अनेक नाम दिइयो। कहिले ईश्वर, कहिले मानिस, कहिले चेतना, कहिले सत्य।
कहिले आर्खे, टेलोस।
हो, आर्खे मूल सिद्धान्त, टेलोस अन्तिम लक्ष्य। यी सबैले कुनै न कुनै रूपमा एउटा अन्तिम स्थिर आधार वा अर्थलाई जनाउँथे।
तर डेरिडाले यसमा के खोट देखे?
उनले एउटा गजबको विरोधाभास देखे। यो केन्द्र जसले संरचनालाई नियन्त्रण गर्छ भनिन्छ, त्यो आफै चाहिँ त्यो संरचनाको नियमभन्दा बाहिर हुन्छ रे।
ए, कसरी?
किनकि यदि त्यो नियमभित्र हुन्थ्यो भने त्यसले कसरी नियम बनाउन सक्थ्यो र? त्यो त आफै नियमले बाँधिन्थ्यो नि।
हो त।
यसले संरचनालाई स्थायित्व दिन्छ पनि भनिन्छ, तर त्यो आफै त्यस संरचनाको हिस्सा चाहिँ हुँदैन। यो त आफैमा एउटा रहस्य भयो।
अनि यहाँ आउँछ डेरिडाको त्यो घटना वा विच्छेदको विचार, होइन त?
हो, रप्चर। यो त्यो क्षण हो जब हामीलाई महसुस हुन्छ कि ए, यो केन्द्रको विचार त खै खोक्रो रहेछ।
कसरी महसुस हुन्छ?
जब हामी संरचना आफै कसरी बनेको छ, संरचनाको संरचनात्मकता भनेर सोच्न थाल्छौँ, तब त्यो स्थिर केन्द्रको भ्रम टुट्छ।
नाटक हेर्दा हेर्दै पर्दा पछाडिको मसिन देखे जस्तो।
हो, ठ्याक्कै त्यस्तै।
अनि त्यो विच्छेदले के देखाउँछ त?
त्यसले के देखाउँछ भने वास्तवमा कुनै निरपेक्ष केन्द्र वा उत्पत्ति छैन। अनि जब केन्द्र हुँदैन तब के हुन्छ त?
के हुन्छ?
तब हुन्छ खेल, प्ले।
खेल? कस्तो खेल?
यहाँ खेलको अर्थ हो संकेतहरूको, मतलब साइन्सको निरन्तर बहाव। एउटा अर्थको ठाउँमा अर्को अर्थ आउने प्रक्रिया, कुनै अन्तिम बिन्दु बिना।
ए।
पहिले केन्द्रले यो खेललाई सीमित गर्थ्यो, तर अब केन्द्र नभएपछि यो खेल अनियन्त्रित र असीमित हुन्छ।
संकेतहरू यताउता दौडिरहने भए।
हो, एकअर्कालाई इसारा गर्दै अनन्त यात्रामा निस्कन्छन्।
यो संकेतको कुरा गर्दा डेरिडाले भाषाविद ससुरको विचारलाई लिए, होइन?
हो, फर्डिनान्ड डे ससुर। उनले भनेका थिए नि, भाषामा शब्दहरूको अर्थ अरू शब्दहरूसँगको भिन्नता, डिफरेन्सबाट मात्रै आउँछ।
जस्तै बिरालोको अर्थ कुकुर होइनबाट बन्छ।
हो, त्यही हो। डेरिडाले यसलाई लिए, तर उनले पश्चिमी दर्शनले सधैँ बोलीलाई लेखनभन्दा माथि राख्यो भनेर आलोचना गरे।
अनि यही आयो त्यो डिफरेन्स भन्ने शब्द।
हो, र यही उनले त्यो प्रसिद्ध तर अलि जटिल शब्द ल्याए, डिफरेन्स।
डिफरेन्स?
हिज्जे बिगारेर।
हो, जानाजानी डिफरेन्सको ईको ठाउँमा ए राखेर फ्रान्सेलीमा डिफरेन्सलाई डिफरान्स बनाए। यो सुन्दा उस्तै लाग्छ तर लेख्दा फरक।
किन त्यसो गरेको?
किनकि यो शब्दले एकैचोटि दुईटा कुरा जनाउँछ। एउटा फरक हुनु, टु डिफर, अर्को स्थगित गर्नु, टु डिफर।
ए, फरक हुनु र स्थगित गर्नु मतलब?
यसको मतलब के हो भने कुनै पनि शब्द वा संकेतको अर्थ तत्कालै पूर्ण रूपमा उपस्थित हुँदैन।
हुँदैन, हुँदैन। अर्थ सधैँ एक, अरू शब्दहरूसँगको भिन्नतामा निर्भर हुन्छ र दुई, त्यो अर्थ पाउने प्रक्रिया सधैँ भविष्यतिर सरिरहेको हुन्छ, स्थगित भइरहेको हुन्छ। कहिले पनि यही हो अन्तिम अर्थ भनेर समात्न सकिँदैन।
बापरे, यो त निकै गहिरो कुरा भयो।
हो, यो निरन्तर चलिरहने भिन्नता र स्थगनको खेल हो। यसले गर्दा कुनै पनि अन्तिम सत्य वा पारलौकिक संकेतित, मतलब भाषाको खेलभन्दा बाहिरको परम अर्थ सम्भव छैन भन्ने उनको तर्क थियो।
मतलब हामीले बोल्ने वा लेख्ने कुनै पनि कुराको अर्थ कहिले पनि 100% निश्चित र स्थिर हुँदैन त?
डेरिडाको तर्क अनुसार हो, अर्थ सधैँ सन्दर्भमा, सम्बन्धमा र समयमा बन्छ र बदलिन्छ।
यो त अलि असहज लाग्छ नि सुन्दा। हामी त निश्चितता खोज्छौँ।
हो, असहज लाग्न सक्छ, तर डेरिडा भन्छन् कि भाषाको प्रकृति नै यस्तै खेलपूर्ण र अस्थिर छ।
अब उनले यो विचारहरूलाई मानवशास्त्री क्लड लेभिस्ट्रोसको काममा कसरी लागू गरे? त्यतातिर लागौँ न त। लेभिस्ट्रोस त आफै संरचनावादका ठूला मान्छे थिए।
हो, डेरिडाले लेभिस्ट्रोसको कामको सम्मान गर्थे, तर उनले देखाए कि लेभिस्ट्रोसको आफ्नो विश्लेषणमा पनि त्यो केन्द्रको अस्थिरता र खेल लुकेको छ।
कसरी?
उदाहरणका लागि लेभिस्ट्रोसले प्रकृति, नेचर र संस्कृति, कल्चर बीचको भिन्नतामाथि धेरै काम गरे। डेरिडाले अगम्य गमन निषेध, मतलब इन्सेस्ट प्रोहिबिसनको उदाहरण लिए।
नजिकको नातेदारसँग बिहे गर्न नहुने नियम।
हो, लेभिस्ट्रोसले भने कि यो नियम संसारभरि पाइन्छ, जुन प्रकृतिको गुण जस्तो देखियो, तर यो एउटा सामाजिक नियम पनि हो जुन संस्कृतिको गुण हो।
ए, भनेपछि यो प्रकृति हो कि संस्कृति छुटाउनै गाह्रो भयो।
ठ्याक्कै। डेरिडाले औँल्याए कि यो नियमले प्रकृति र संस्कृति बीचको त्यो कथित स्पष्ट सीमारेखालाई नै धुमिलो बनाइदिन्छ।
दुवै हो दुवै होइन जस्तो?
हो, यो त दुवै हो र दुवै होइन पनि। यसले देखाउँछ कि यस्ता आधारभूत भनिएका द्वैध विरोधहरू, बाइनरी अपोजिसन्स, कति कमजोर हुन्छन्।
लेभिस्ट्रोसको ब्रिकोलाजको अवधारणा पनि रोचक छ नि।
लाउँछ, नयाँ कुरा बनाउँछ।
घरमा बिग्रेको रेडियो पुरानै पाटपूर्जा जोडेर बनाए जस्तो?
हो, ठ्याक्कै। यसको उल्टो इन्जिनियर हुन्छ रे, जसले पुरै नयाँ डिजाइन र सामग्रीबाट शून्यबाटै केही बनाउँछ भन्ने आदर्श।
तर डेरिडाले के भने?
डेरिडाले तर्क गरे, वास्तवमा हामी सबै ब्रिकोलर हौं, खास गरी जब विचार र भाषाको कुरा आउँछ।
ए, हामी सबै?
हो, हामी कहिल्यै पनि शून्यबाट सुरु गर्दैनौँ। हामी सधैँ पहिलेदेखि चलिआएका अवधारणाहरू, शब्दहरू, तर्कहरू नै प्रयोग गर्छौँ, चाहे तिनको आलोचना नै किन नगरिरहेका हौँ।
दार्शनिकले पनि?
दार्शनिक होस् वा वैज्ञानिक, सबैले विरासतमा पाएका औजारहरूबाटै काम चलाउनुपर्छ। त्यो इन्जिनियरको आदर्श त एक भ्रम मात्र हो।
अनि मिथकको विश्लेषण नै?
लेभी स्ट्रोसले देखाएका थिए कि मिथकहरूको कुनै एउटै लेखक वा सही संस्करण हुँदैन। मिथकहरू विभिन्न तत्त्वहरू मिलेर बनेका संरचना हुन् र ती निरन्तर रूपान्तरित भइरहन्छन्। डेरिडाले भने, हेर्नुहोस् त, मिथकहरूमा पनि कुनै स्थिर केन्द्र वा मूल अर्थ छैन।
ओहो।
यो डेरिडाको केन्द्रविहीन संरचना र अर्थको अनन्त खेलको विचारसँग ठ्याक्कै मिल्न गयो। लेभी स्ट्रसले आफैले नचाहँदा नचाहँदै पनि संरचनाको केन्द्रमाथि प्रश्न उठाइरहेका थिए।
डेरिडाले पूरकता भन्ने अर्को अवधारणा पनि प्रयोग गर्छन्। पूरक भनेको थपिने कुरा होइन, जस्तो किताबको परिशिष्ट।
हो, सप्लिमेन्ट। तर यसमा एउटा गहिरो अर्थ छ। डेरिडाले देखाए कि पूरकले केवल केही थप्ने मात्र होइन।
अरू के गर्छ त?
यसले त्यो मूल कुरामा केही कमी थियो भन्ने पनि देखाउँछ। यदि मूल कुरा आफैमा पूर्ण थियो भने पूरक किन चाहियो?
हो त।
पूरकले मूलको अपूर्णतालाई नै उजागर गर्छ। जस्तै हामी भन्छौँ संस्कृतिले प्रकृतिको कमी पूरा गर्छ, तर यसले प्रकृति आफैमा अपूर्ण थियो भन्ने पनि देखायो।
लेखनले बोलीको कमी पूरा गर्छ भन्दा पनि त्यस्तै भयो।
हो, त्यसले बोलीमा केही अपूर्णता थियो भन्ने संकेत गर्यो।
यो त फेरि त्यही डिफरेन्स र खेलको कुरासँग जोडियो नि। यदि हरेक कुरा अपूर्ण छ र त्यसलाई अर्थ दिन अर्को पूरक चाहिन्छ र त्यो पूरकलाई पनि अर्को।
भनेपछि त यो श्रृङ्खला कहिल्यै सकिँदैन।
बिल्कुल। यही हो डेरिडाको खेलको अवधारणाको निचोड।
यो खेल रोकिँदैन।
रोकिँदैन, किनकि यसलाई रोक्ने कुनै केन्द्र वा अन्तिम बिन्दु छैन। त्यसैले समग्रता भने सबै कुरालाई एउटै प्रणालीभित्र समेटेर पूर्ण ज्ञान हासिल गर्ने प्रयास, त्यो असम्भव छ।
ज्ञानको क्षेत्र असीमित छ।
डेरिडा भन्छन्, हो, यो अनन्त छ, किनकि यो संकेतहरूको अनवरत खेल र पूरकतामा आधारित छ।
निबन्धको अन्त्यतिर डेरिडाले व्याख्या गर्ने दुई तरिकाहरू बीचको तनावको कुरा गर्छन्। यो उनको निष्कर्ष जस्तै हो, होइन?
हो, उनले दुई किसिमका व्याख्याका मनोवृत्तिहरू पहिचान गर्छन्, जुन एकअर्कासँग मिल्दैनन् तर हाम्रो समयमा सँगसँगै छन्।
कस्ता मनोवृत्ति? पहिलो रुसोवादी व्याख्या, दार्शनिक रुसोसँग जोडिएको। यो मनोवृत्तिले सधैँ गुमेको स्वर्ग, मूल अर्थ, शुद्ध उत्पत्ति वा स्थिर केन्द्र खोज्छ।
निश्चितता खोज्ने।
हो, यो परिवर्तन र अनिश्चिततासँग डराउँछ, सुरक्षा खोज्छ, गुमेको उपस्थितिको लागि उदासीन, नस्टाल्जिक हुन्छ।
अनि दोस्रो?
दोस्रो हो नित्सेवादी व्याख्या, नित्सेसँग जोडिएको। यो मनोवृत्तिले केन्द्र छैन, उत्पत्ति छैन, अन्तिम सत्य छैन भन्ने कुरालाई स्वीकार्छ। यसले निश्चितता खोज्नुको सट्टा अर्थको यो अनन्त खेललाई अँगाल्छ, सक्रिय रूपमा व्याख्या गर्छ, अर्थहरू सृजना गर्छ, बहुलतालाई स्वीकार्छ। यो खेलप्रति सकारात्मक र आशावादी हुन्छ।
डेरिडाले कुन रोज्नुपर्छ भन्छन्?
उनले एउटा रोज्नुपर्छ भन्दैनन्, बरु उनी भन्छन् कि हामी यी दुई मनोवृत्तिबीचको तनावमा बाँचिरहेका छौँ।
एउटै समयमा?
हो, हामी एकैसाथ स्थिरता पनि चाहन्छौँ र खेललाई पनि स्वीकार्नुपर्ने अवस्थामा छौँ।
त्यसो भए यतिका छलफलपछि यसको सार के हो त? डेरिडाको यो एउटा निबन्धले हाम्रो सोच्ने तरिकालाई कसरी बदल्यो?
मुख्य कुरा हो, यसले हामीलाई भाषा, अर्थ र ज्ञानलाई हेर्ने परम्परागत दृष्टिकोणमाथि गम्भीर प्रश्न उठाउन सिकायो।
त्यो स्थिर केन्द्रको विचारलाई हल्लाइदियो।
हो, त्यो विचार जसले पश्चिमा सोचलाई हजारौं वर्षसम्म डोर्याएको थियो, त्यसलाई डेरिडाले हल्लाइदिए। उनले देखाए कि अर्थ सधैँ बन्दै भत्कँदै गर्छ, यो खेलमा छ, डिफरेन्सको प्रक्रियामा छ र सधैँ पूरकहरूमा निर्भर छ।
यसको मतलब कुनै पनि विचार, सिद्धान्त वा प्रणालीको अन्तिम वा सही अर्थ हुँदैन भन्ने हो। यो त अलि खै खतरनाक सुनिन्छ नि। के यसले जे गरे पनि हुन्छ भन्ने अराजकता निम्त्याउँदैन?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो र डेरिडाका आलोचकहरूले अक्सर यही प्रश्न उठाउँछन्। तर डेरिडाको उद्देश्य हैन अराजकता फैलाउनु थिएन होला।
के थियो त?
बरु उनी हामीलाई यो देखाउन चाहन्थे कि हामीले सत्य वा अर्थ भनेर मानेका कुराहरू कसरी भाषा र सामाजिक संरचनाहरूबाट निर्माण हुन्छन् र ती कहिले पनि पूर्ण रूपमा स्थिर वा निरपेक्ष हुँदैनन्।
ए।
यसले हामीलाई दावीहरूमाथि प्रश्न गर्न, शक्ति संरचनाहरूलाई केलाउन र वैकल्पिक अर्थहरूको सम्भावना खुला राख्न प्रोत्साहित गर्छ।
खतरनाक भन्दा बढी जिम्मेवार बनाउने।
हो, मलाई त्यस्तो लाग्छ, किनकि यदि अर्थ निश्चित छैन भने हामीले त्यसलाई कसरी प्रयोग गर्छौं भन्नेमा हामी बढी सचेत हुनुपर्छ नि।
होइन?
हो, यो दृष्टिकोणले हामीलाई अझ चनाखो र आलोचनात्मक बनाउन सक्छ। ल, आजको यो गहन विमर्शबाट बाहिर निस्कँदा एउटा अन्तिम विचार लिएर जाउँ न त।
हुन्छ।
यदि डेरिडाले भने जस्तै कुनै पनि संरचनाको निरपेक्ष केन्द्र छैन र अर्थ निरन्तर खेलमा छ भने हामी ती सामाजिक, राजनैतिक वा वैचारिक प्रणालीहरूलाई कसरी हेर्ने जसले आफूलाई एकदमै स्थिर, निश्चित र अकाट्य सत्यको रूपमा प्रस्तुत गर्छन्? तिनीहरूको त्यो केन्द्रको दावीलाई कसरी बुझ्ने? हो, यही प्रश्नमा डेरिडाको विचारको निरन्तर सान्दर्भिकता लुकेको छ। यसले हामीलाई कुनै पनि दाबीलाई अन्तिम सत्य नमान्न, त्यसको निर्माण प्रक्रियालाई बुझ्न र लुकेका मान्यताहरूलाई खोतल्न सधैँ प्रेरित गरिरहन्छ।
सजिलो छैन होला यो।
छैन, यो सजिलो यात्रा होइन, तर ज्ञानको दुनियाँमा यो एक आवश्यक यात्रा हो।